सोच्छ कति दुःख त हुन्छ नै, तर मान्छे मान्छे हो, त्यो भएर पनि मलाई धेरै माया लाग्छ यसको।
मनैदेखि किस गरिदिन्छौँ नि त।
अनि मैले चाहिँ नाक्ची मार्दै थिएँ, यहाँ यत्रो रातै भएको थियो यस्तो गरेर।
रगतै आयो के भएको छ र?
होइन,
Oh my God, है ताली ताली।
त्यो मान्छेको भ्रम हो, तर त्यस्तो होइन। तर
हामी कुनै भाइरल हुनको लागि पनि होइन, कुनै केही हुनको लागि होइन, एउटा समाजलाई चाहिँ रूपान्तरण गर्नको लागि जनसङ्ख्या पनि कम हुने होइन, नेपालमा न्यूनीकरण पनि हुन्छ।
हजुर हजुर, न्यूनीकरण, हजुर
किन गएर बच्चालाई झाडीमा फाल्न पर्यो?
हजुर,
किन जन्माएर बच्चालाई झाडीमा लगेर त्याग गरेर कोहीले इनारमा फाल्ने, कोहीले हिलोमा गाड्ने? सेक्स भन्नाले सेक्स चाहिँ हुँदैन होइन।
हजुर
के हो भने हामी एउटा मन र मुटु मिलेर एउटा साटासाट एउटा मनको भावनाहरू बुझेर नै हामी एउटा बसेको हो।
हजुर हजुर,
त्यस्तो सेक्स गरिदिन्छौँ नि त।
मुखै पहिला पुग्छ फेरि।
ल मुखै पुऱ्याइदिनुहोस् के भएको छ र? Oh my God, है ताली। नेपाली समाजमा विभिन्न खालका दृष्टिकोणहरू हुन्छन्, यसलाई चिरफार गर्नको लागि हामीसँग हुनुहुन्छ अन्तर्जातीय विवाह गर्दै गर्न लाग्नुभएका दुईजना जो केटा केटाको जोडीहरू हुन्छ, उहाँको यो एकदमै उदाहरणीय जोडी छ। यसरी समाजलाई परिवर्तनदेखि लिएर समाजको चाहिँ नि उन्नतिको लागि लाग्नु भएको छ। यो विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ समसामयिक। अनि उहाँको अब वैवाहिक जीवन लगभग सुरु गर्न लाग्दै हुनुहुन्छ, अहिले सायद लिभिङ टुगेदरमा हुनुहुन्छ होला। उहाँसँगको यो मिठो रमाइलो अनि विशेष कुराकानी प्रस्तुत गर्दैछु। हामीसँग हुनुहुन्छ सुरेन्द्र पाण्डे, त्यस्तै गरी राम गुरुङ। यो उदाहरणीय जोडी तपाईँले दृश्यमा देखिसक्नु भएको छ, एकदमै ब्युटिफुल ह्यान्डसम के भन्छ त्यसलाई, कसरी लिनुहुन्छ त्यस्तै होइन, चाहिँ यो जोडीलाई लिएर उपस्थित भएको छु। दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद हजुरलाई।
के छ, निकै बिजी व्यस्त देख्नु भएको छ होइन, दैनिक कसरी चलिरहेको छ?
त्यो बिजी त त्यस्तै हो, दैनिक अब त्यस्तै, अब मिडियाकर्मी हजुरहरू जे छ, अब मिडियाकर्मी दाईहरू आउनुहुन्छ इन्टरभ्यू।
हजुर
अब मान्छे हामी खासै राम्रो त छैन, तर मान्छे नराम्रो भए पनि इन्टरभ्यूतिर चाहिँ अहिले चाहिँ व्यस्तता अहिलेको एक दुई दिनमा।
बढेको हो।
हजुर,
तपाईँहरू एकदम राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, दर्शक श्रोताले यो त मूल्याङ्कन गरि नै हाल्नुहुन्छ। आफूले आफूलाई चाहिँ को ह्यान्डसम को राम्रो जस्तो लाग्छ?
अब ह्यान्डसम भन्दा पनि अब सबैलाई एउटै रूपले हेर्ने हो होइन। अब मान्छेको रगत एउटै हो, मन र भावना सबै मिल्नुपर्छ।
हजुर,
अब नेपाली भइसकेपछि होइन, त्यही नै भन्छु, सबैजना मिलेर बस्नु होला, रूप रङ नहेर्नु होला भन्न चाहन्छु।
अब खुलाइदिनुहोस्, तपाईँहरू लिभिङ टुगेदरमा बस्नुभएको कति भयो त?
हामी 8 महिना जति भयो।
8 महिना।
हजुर,
पहिलो भेट कस्तो थियो अलिकति सम्झौँ न पछाडि।
पहिलो भेट त त्यही हो, एकदमै अब कस्तो थियो पहिलो भेट? अब त्यही।
पहिलो भेट रमाइलो नै भयो हाम्रो। अब घुम्नको लागि धेरै ठाउँमा गयो, नारायणदेखि लिएर
हजुर।
तिरमा गएर हामी बिहानै गएर बेलुकातिर फर्क्यौँ है।
हजुर,
धेरै नारायणी पुरै घुमेर अनि
डेटिङ गएको जस्तै पलहरू भयो।
डेटिङ गयो, हनीमुन गयो जस्तै भयो।
ए भनेपछि मैले हनुमानको बारेमा पनि सोध्न लागेको थिएँ, भनेपछि तपाईँहरूको हनुमान सकिसकेको हो। अब यो पनि खुलाइदिनुहोस् ल,
सके छैन, अब स्टार्टिङ हुँदैछ।
होइन, छैन।
स्टार्टिङ हुँदैछ बल्ल हो।
हजुर
त्यो चाहिँ एउटा कास्टिङ जस्तो भयो कि।
ए हजुर, भनेपछि तपाईँहरू अहिले लिभिङ टुगेदरमा हो।
हजुर हो।
के छ अब अलिकति यो नेपाली समाज होइन, अझै पनि तपाईँको अन्धविश्वास कुरीतिहरू धेरै व्याप्त मात्रामा छन् होइन। धेरै मान्छेहरूले चाहिँ नि जसरी लाई नराम्रो विकृतिको रूपमा नराम्रो दृष्टिकोणले हेर्दाखेरि तपाईँहरूलाई पनि कता कता चित्त दुख्छ होला, मन दुख्छ होला होइन।
हजुर,
कस्तो छ प्रतिक्रियाहरू, कस्तो छ होइन? अब यसरी बस्दा परिवारको सपोर्ट कस्तो छ, के छ?
परिवारको सपोर्ट त छ नै। अब जे परिवारको सपोर्ट त अब भइहाल्छ नै, एउटा सन्तानको एउटा सपोर्ट त अब आफ्नो एउटा सन्तानको सपोर्ट त जसले पनि गर्छ। परिवार भनेको अब जे एउटा हाम्रो पनि के एउटा परिवार भनेको एउटा अङ्ग हो, त्यो भएर पनि सपोर्ट त आवश्यक गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँले एक त अन्तर्जातीय विवाह पनि गर्नुभएको छ होइन, त्यसपछि केटा केटा भनेर पनि अलिकति अचम्मित हुने खालको होइन समाजहरू पनि छ। के छ तपाईँको अवस्था पनि बताइदिनुहोस्।
अवस्था अब सबै मान्छेको मन एउटै हुँदैन, सोच पनि एउटै हुँदैन। तर घर परिवारमा चाहिँ स्वीकार भन्दा पनि अब बुझ्दै जानुहुन्छ भन्ने चाहिँ आशा गरेको छु।
हजुर,
अब सुरुचोटि देख्दा चाहिँ अब नराम्रो त जसलाई पनि लाग्छ, तर अब सबै भावनाहरू हामी दुईटा मिलेको एउटा हामीले गरेको सङ्घर्षहरू देखेर चाहिँ घर परिवारहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ।
लाग्छ।
यो हुन्छ नि समलिङ्गी जोडी भनेर अहिले पछिल्लो समय चाहिँ धेरै मात्रामा आउनु भएको छ, मिडियातिर छाउनु भएको छ, नेपाली समाजले बुझ्दै गएको छ र अधिकांश जनताहरूले बुझ्न पाएको छैन कि यो कस्तो खालको जोडी हो, के हो, कस्तो हुन्छ भनेर भन्नुभएको छ नि। तपाईँ कसरी परिभाषित गर्नुहुन्छ आफूले आफूलाई चाहिँ?
अब नबुझ्ने धेरै मान्छेहरू विकट
अनि तपाईँलाई कसरी थाहा भयो कि म चाहिँ यस्तो रहेछु है भनेर, म चाहिँ समलिङ्गी रहेछु भनेर कसरी थाहा भयो तपाईँलाई? कति कुन उमेरमा पहिलोपटक कसरी थाहा भयो?
समलिङ्गी पहिलोपटक त उसँगै भेटेर अब बिस्तारै बिस्तारै उसँग मन मिल्दै गएर चाहिँ मलाई थाहा भएको हो।
हजुर, कति वर्षको उमेरमा थाहा भयो?
मेरो त त्यही उसँग भेटेको 8 महिना 9 महिना भयो होला त्यहाँदेखि।
हजुर, अहिले कति वर्ष पुग्नुभयो भनेपछि?
म 21 वर्ष।
21 भनेपछि 20 वर्षतिर तपाईँलाई थाहा भयो होइन?
हजुर।
हजुर हजुर।
त्योभन्दा अगाडि परिवारलाई थाहा थिएन तपाईँको बारेमा?
थाहा थिएन।
थिएन है, अहिले चाहिँ थाहा भइसक्यो सबै।
हजुर हजुर।
अब तपाईँपट्टि जाउँ।
मेरो त त्यही हो, म 12-13 वर्ष, 12-13 वर्ष हुँदाखेरि नै थाहा पाएको हो।
हुँदै थाहा भयो तपाईँलाई?
भित्रको
कसरी थाहा भयो पहिलोपटक अनि कस्तो लाग्यो हुन्छ नि?
मेरो एउटा हावभाव यताउता जे हुन्छ नि, मेरो फिलिङ्स चाहिँ म भित्र चाहिँ म केटीकै जस्तो एउटा फिलिङ्स छ मेरो। फिलिङ्स चाहिँ मेरो केटीको हो, म पुरुष भए पनि त्यो भएर पनि म पहिला 13-14 वर्षमा मैले थाहा पाएको।
हजुर,
म चाहिँ अलिकति ओहो परिवारले त्यस्तो एउटा गाउँको ठाउँ हो, अब जस गाउँठाउँमा अब कस्तो भने केटीको कपडा लाएर नाचिन्थ्यो यताउता।
भनेपछि परिवारले त्यति बेला थाहा पाउनुभयो?
अहिले पनि मलाई के जस्तो लागेन, मलाई केटीको कपडा लाउँदामा म यति राम्री, म आफूले आफूलाई त्यो केटी नै जस्तो त्यो फिल एउटा सोच्छु नि, सोच त, तर कस्तो भने केटी नै जस्तो फिल सोचे पनि तर मलाई त्यस्तो एउटा मान्छेले के भन्ला कस्तो भन्ला भन्ने त्यो एउटा मलाई चाहिँ त्यस्तो उ लाग्दैन।
हजुर
म खुसी छु एकदमै। मान्छेले अब अहिलेको उसमा सामाजिक एउटा दौडानमा कतिपय मान्छेले केटीले केटाको कपडा लाइन्छ भने हामी पनि केटा हो, हामी पनि केटा भए पनि एउटा चाहिँ फिलिङ्स चाहिँ हाम्रो केटीको भएको भएर पनि म केटीको कपडा लाउनलाई पनि जस आज त्यो भएर पनि यस्तो केटीको गेटअपमा आएको छु।
हजुर, भनेपछि चाहिँ तपाईँको अगाडि नै विवाह पनि भइसकेको छ, अलरेडी तपाईँसँग सन्तान पनि छ होइन, भएको थियो होइन? त्यो चाहिँ परिवारले मागी बिहा गरिदिनु भएको थियो तपाईँको सहमतिमा या चाहिँ नै कस्तो थियो त त्यो विवाह?
परिवारले नै मागी विवाह गरिदिएको हो। अनि त्यस्तै अब पहिला त अब त्यो एउटा सिचुएसनमा कस्तो हुन्छ भने अब त्यतिखेरको एउटा ऊ भने म पनि अलिकति त्यस्तो, म पनि 16 वर्ष समथिङको थियो होला त्यतिखेर। अनि अहिले त त्यही हो, 34 भयो।
हजुर, 34 भइसक्नुभयो।
हजुर, त्यो भएर पनि
कति वर्षमा चाहिँ तपाईँ बाबु हुनुभयो क्या सन्तानको?
म त्यस्तै 18 वर्ष जति होला, 18-19मा चाहिँ त्यस्तो।
हजुर, तपाईँको दुईजना सन्तान छन्, छोराछोरी के छ?
छोरी छोरी दुइटा।
छोरी छोरी दुइटा।
हजुर।
अब तपाईँहरू पनि कहिले जन्माउनु त सन्तान, के छ योजना?
अब सन्तान जन्माउनै पर्छ भन्ने एउटा अब छैन,
छैन। हजुर।
हजुर, के छ अब होइन, हुन्छ नि एउटा योजना चाहिँ के छ?
तर हुन्छ अब उसको योजना भन्नाले पनि सन्तानै
हजुर,
त्यही
चाहियो भने अब उसको छोरी पनि छ होइन, अब छोरीलाई ल्याएर पनि राख्न सकियो।
अलरेडी।
अब उसको छोरी दिन खोजेनन् भने अब हामीले कुनै दुःख पाएको असहाय अनाथ हुन्छन् नि।
कतैबाट एडप्ट गर्ने।
अब म पनि एउटा अनाथै हो, अनाथले अनाथको एउटा भावना बुझ्छ। त्यसै गरी अब एक छाक खान पढ्न लाउनको लागि हामी सङ्घर्ष गरेर भए पनि ल्याएर पाल्ने विचार गरेछ।
अनि अब अलिकति जाउँ न, तपाईँहरूको 8 महिना अगाडिको कुरा गर्छु म। कसले पहिला सुरुमा कसले तपाईँलाई प्रपोज गरे हो, कसले चाहिँ माया गर्छु भनेर मुख खोल्यो क्या, दिलको कुरा खोल्यो कसले? नडाँटी भनिदिनुहोस्।
दिलको कुरा खोल्न भन्दा पनि हामी चाहिँ अब सँगै सँगै हिँडियो, सँगै सँगै अब गर्दा गर्दै सँगै एउटै थालमा भात खान थालियो। अब गर्दा गर्दै अनि पछि को अब जाऊँ न त काठमाडौँतिर भन्यो उसले, अनि आइयो। अनि आएपछि फेरि अनि म घरतिर गएर बसेँ। अनि ऊ चाहिँ अनि मलाई फोन गर्ने, अनि फोन गरेर अनि म त तिमीलाई लास्टै मन पराउँछु, अनि तिम्रो लास्टै बानी बेहोरा मन पर्यो भन्ने। अनि पछि
ए तपाईँले प्रस्ताव राख्नुभयो उहाँलाई है?
हजुर हजुर हजुर।
के कुरा मन पराएर तपाईँले नडाँटी भनिदिनुहोस् है दर्शक श्रोतामा, उहाँलाई हेरेर होइन,
मलाई चाहिँ सबैभन्दा पनि उसको एउटा ऊ धेरै जस राम्रो लाग्थ्यो। पहिला पनि म
के कुरामा तपाईँलाई लोभ लाग्यो उहाँको त? एउटा निमिष रूप रङ बानी बेहोरा हुन्छ नि, जिउडाल ढाल।
उहाँको अब जस त्यहाँ होइन रूप रङ भन्दा पनि ऊ जब गर्नुहुन्थ्यो त्यहाँ, उसमा जब गरिन्थ्यो। अनि मेरो दिदीको उसमा पनि सानो एउटा होटल छ, त्यहाँ पनि खाजा पसल छ। अनि त्यही खाजा पसलको उतापट्टि पनि उस त्यहाँ चाहिँ त्यस्तै खाजा होटेलमा चाहिँ जब गर्थेँ। अनि टेबलहरू पुसेको कामहरू, अनि मान्छे पनि राम्रो, कस्तो वाउ भन्ने हुन्थ्यो मलाई। अनि कस्तो राम्रो ऊ चाहिँ मैले जीवनसाथी बनाउनु पाए हुन्थ्यो जस्तो त्यो फिल हुन्थ्यो मलाई। अनि त्यो भएर पनि
अनि प्रस्ताव राखेको कति समय स्वीकार गर्नुभयो तपाईँले?
समय त अड फिलिङ भयो, धेरै लाग्यो, सोचेँ।
अलि अड फिलिङ भएन?
अनि उसले आफ्नो दुःखको कुराहरू सुनायो, अनि मैले पनि उसलाई दुःखको कुराहरू सुनाएँ। त्यस्तो गर्दा गर्दै अनि पछि चाहिँ अब ऊ पनि रुनी दुःखको कुरा गर्दा, म पनि रुने। अनि गर्दा गर्दै अनि पछि अब उसले पनि अब सानैदेखि सङ्घर्ष गरेको रहेछ होइन।
दुःख कुरा भन्नाले के कुरा गर्दा चाहिँ रुनुभयो?
अब धेरै ठाउँमा गएर चोट खाएर अब ऊ पनि 7 इयर्स ऊ विदेश बसेर आएको, अब लेबर काममा गएपछि कति दुःख हुन्छ होला होइन। अब लेबर काममा गएको ऊ त्यस्तै हो सङ्घर्षको। अब म पनि इन्डिया गएर धेरै धेरै बसेँ, 2 वर्ष जति बसेँ, अनि पछि फेरि गएर 1 इयर जति बसेँ। बाहिर भन्नु धेरै गाह्रो छ होइन। अब पैसा आउँछ भनेर मात्र हुँदैन, बोटमा त फल्दैन विदेशमा नि, त्यही हो।
हजुर, जिन्दगी एउटा सङ्घर्ष न हो होइन, भने दुःख सुख चलि नै रहन्छ। सबभन्दा दुःख लाग्ने कुरा, सबभन्दा दुःख मान्नुभएको कुरा, रुनुभएको कुरा होइन, त्यो समयलाई सम्झौँ न।
अब मेरो चाहिँ अब बुवा आमा बितिसकेपछि अब मामा घर बसिसकेपछि मामा घरमा पनि राम्रो रेस्पोन्स आएन।
हजुर हजुर,
त्यसपछि चाहिँ अनि अब म कहाँ जाने होला, के गर्ने होला भनेर चाहिँ अब आफैले सङ्घर्ष गरेर सानै उमेरमा त आफै सङ्घर्ष गरेर अगाडि बढ्न त धेरै गाह्रो हुन्छ। त्यही कुरा सम्झिँदा चाहिँ घरिघरि मलाई दुःख लाग्छ, अहिले पनि रुन मन लाग्छ।
अहिले पनि रुन मन लाग्छ। हजुर, पक्कै पनि यो कुरा गर्दा तपाईँ नै स्तब्ध हुनुभयो नि।
त्यही नै हो। हजुर।
अब तपाईँको खोलौँ न, रुनु त भएको छैन नि होइन?
अलि छैन, तर मनमा चाहिँ अलिकति साँच्चै रियली नै भन्यो भने अलिकति दुःख चाहिँ रुन मन पनि त्यस कति दुःख तर हुन्छ नै, तर मान्छे मान्छे हो, त्यो भएर पनि मलाई धेरै माया लाग्छ कि यसको। त्यही हो, म नआएर भए पनि जस मलाई एकदमै उ लाग्छ, त्यो भएर पनि म साँच्चै वास्तविक गर्ने भने मन एकदम कमलो म पनि धेरै दुःख गरेको भएर पनि त्यही हो, तर एकदमै दुःख लाग्छ मलाई पनि यस्तो कुराहरू। अनि जस मैले जे मान्छेले भन्छ अब जस यताउता भन्छन् कि कतिपय मान्छेले अब न के छ एउटा आना जस्तो मान्छे होइन, एउटा उसलाई कति एउटा उ गर्नुपर्छ मान्छे अहिलेको जमाना के सोच्छन् नि, तर मलाई जबसम्म लाग्छ कि तर एउटा अनाथ भनेर कहिले पनि हेला गर्नुहुन्न, एउटा घर परिवार नभए पनि एउटा समाजले होइन हेर्ने दृष्टिकोणले राम्रो तरिकाले हेरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अनि मलाई चाहिँ त्यही हो, एकदमै दुःख लाग्छ, त्यो भएर पनि म तिमीसँग म धेरै म जिन्दगीभरि साथ दिन्छु भनेर मैले दिइराखेको पनि छु र त्यस्तै हो, मलाई एकदमै चित्त दुख्छ कि।
हजुर
अनि उसको
हजुर, पक्कै पनि नरुनु होला, तपाईँलाई जिन्दगीदेखि हार खानु हुँदैन कहिले पनि होइन। जे र हामी दर्शक श्रोतालाई पनि भन्न चाहन्छौँ, कोही पनि मान्छे चाहिँ इच्छाले चाहनाले चाहिँ यस्तो भएको हुँदैन, यानि कि उनीहरू नराम्रो गरौँ नराम्रो लाउँ भनेर लागि परेको हुँदैन। बाध्यता परिस्थिति आएपछि कसको के लाग्छ र होइन, त्यो हो नि त समय होइन। त्यसले गर्दाखेरि अगाडि जे आउँछ, जस्तो समय आउँछ त्यसको सामना गर्दै जानु होला। जनताले चाहिँ समग्र दर्शक श्रोताले आशीर्वाद दिनुहुने नै छ। तपाईँहरू कहिले यसरी सँगै बसेर रुनु भएको थियो? म पनि वास्तवमा भाव विह्वल भएँ, स्तब्ध भएँ।
हामी धेरैचोटि रोछौँ होइन। अब जिन्दगी यस्तै नै रहेछ, तर अब यस्तो अब हामी हार मान्नु हुँदैन। अरूले जेसुकै भने पनि, जस्तो रेस्पोन्स आए पनि हामी चाहिँ अब अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढी नै रहेछौँ अहिले।
हजुर, पक्कै पनि चाहिँ दुःख सुख नहुने मान्छे सायद जिन्दगी नै हुँदैन होला, जिन्दगी नै होइन भन्छु क्या म। जो सफल भएको छन् उनीहरू दुःख गरेर सफल भएको छन्, त्यही भएर हामी आजको दुःख भोलिको सुख भनिन्छ नि, त्यही हिसाबले यसलाई लिने हो। त यसलाई चाहिँ ठुलो बनाएर लिनुहुन्न, जिन्दगी हो, जिन्दगी जसरी भए पनि चलाउनु पर्ने एउटा बाध्यता, एउटा होइन परिस्थिति जस्तो आउँछ, त्यसलाई सामना गर्नै पर्छ होइन। तपाईँहरू जतिको यतिको मान्छेले रोएर आफूलाई कमजोर नबनाउनु होला, म यो पनि भन्न चाहन्छु होइन। तपाईँ जे विदेशमा गएर 7-7 वर्षसम्म दुःख गर्नुभयो, त्यो कष्ट होइन, आफ्नो हुन त आफ्नो कथा व्यथा, आफ्नो पिर मर्का आफैसँग थाहा हुन्छ, अरूलाई थाहा हुँदैन होइन। त्यसपछि यता आउनुभयो, धेरै अभाव धेरै दबावसँग ठक्कर खानुभयो, के रहेछ जिन्दगी भनेको, कसरी परिभाषित गर्नुहुन्छ?
तर त्यही हो, जिन्दगी भनेको एउटा सङ्घर्ष रहेछ र जिन्दगीमा मैले धेरै कुराहरू पनि म आफूले आफूलाई जस मैले धेरै एकदम म आफूले आफूलाई पनि मैले धेरै बुझ्ने कोसिस पनि गरेँ, मेरो लाइफ भनेको के हो भन्ने कुराहरू। अनि लाइफ यस्तो रहेछ कि जब एउटा मान्छे संसारमा जन्मिएर जस मान्छे आइसकेपछि, जस मान्छे संसारमा जन्मिसकेपछि मान्छे हरेक मान्छेको एउटा सायद हुन्छ, मान्छेको सबैको यो आफ्नो दुःख हुन्छ, तर दुःख त लाग्छ तर रुँदिनँ र यस्तो दुःखहरूलाई सोच्दिनँ भनेर एउटा उ गरे पनि तर रुन मन चाहिँ लाग्दो रहेछ कहिलेकाहीँ त्यस्तो।
उसले जिन्दगीदेखि हार मानेर उसको दिदीले भन्नुहुन्थ्यो, यसले चाहिँ अलि ऊ छ, मन कमलो छ, उसले जिन्दगीदेखि हार मानेर डोरी बोकेर झुन्डिन हिँडेको थियो।
हजुर
अब तिमीले चाहिँ उसलाई दुःख नदेऊ, मनमा टर्चर नदेऊ है भन्नुहुन्थ्यो कि।
है,
त्यो दिदीले भन्नुहुन्थ्यो। अनि पछि
किन तपाईँ त्यस्तो आयो? यस्तो अमूल्य जिन्दगी होइन, कतिले चाहिँ करोडौँ लाखौँ खर्च गरेर जिन्दगीलाई बचाउन सकिरहेको हुँदैन, त्यो जीवन पाउन सकिरहेको, तपाईँको यति राम्रो चाहिँ जिन्दगी छ, किन समाप्त गर्न आफै चाहनुहुन्थ्यो?
होइन, तर एकदमै जस म पहिला चाहिँ म एलाउन एउटा जस म एक्लै एक्लै भएको त्यो महसुसले पनि हो
एक्लै।
के भयो भने उसलाई अब विदेशमा चाहिँ कमाएको, उसले पैसा कमाएको हुन्छ, कति परिश्रम गरेर लेबर काममा गएर, उसको पैसा चाहिँ पठाएको पैसा चाहिँ अनि घर भएको श्रीमतीले चाहिँ पुरा अरू केटाहरू ल्याएर अनि पछि बियर मगाएर खाएर पुरै उडाइदिएको अवस्था।
र।
अनि पछि चाहिँ के भयो भने आएपछि चाहिँ डिभोर्स लिने, अरूसँग केटासँग लागेर नै उसले छोडेको हो। किन बच्चा कसरी जन्माइस्, के गरेर हिजडा भएर पनि बच्चा कसरी जन्माइस् भन्ने प्रश्न उठेको छ कमेन्टमा होइन। के भन्न चाहन्छु भने बच्चा त हुन्छ, हिजडा भए पनि जेसुकै भए पनि त बच्चा त हुन्छ। 17-18सम्म फिलिङ आएको हो भनिरहेको छ नि होइन। त्यही नै हो, उसले सङ्घर्ष गरेको पैसा चाहिँ पानीमा मोलेको, त्यो उसले चाहिँ बिहा गरेको श्रीमतीलाई होइन, श्रीमतीले चाहिँ पानीमा मोलेको छ कि त्यो पैसा।
हजुर, के भन्नुहुन्छ जो तपाईँलाई चाहिँ रगत रगतै हो होइन, मान्छे मान्छे नै हो, केटाकेटी जे होस् होइन, जस्तो होस् होइन, हामी यो पनि भन्न चाहन्छौँ दर्शक श्रोतालाई कसैको सम्मान गर्न सक्नुहुन्न भने बेइमान उसको अपमान पनि नगरिदिनु होला, यही भन्न चाहन्छौँ।
हजुर हजुर
जसरी तपाईँले हजुर उहाँहरूलाई के भन्नुहुन्छ जसरी तपाईँलाई होच्याउने होइन त्यस्तो चाहिँ?
कति मान्छेहरूले होइन, अब कति मान्छेहरूले अब यस्तै उमा खुलेर बोल्दाखेरि अपमान गरेर बोलेर धेरै छन् मान्छेहरू होइन। धेरै अब ऊ पनि सेलिब्रेटीहरू पनि धेरै ऊ सुसाइड गरेको अवस्था पनि छ। धेरै अरूले रेस्पोन्स राम्रो नआएर होइन। अरूलाई हौसला दिनुहोस्, अरूलाई राम्रो काम गरेकोलाई कहिले पनि त्याग नगर्नुहोस्, त्यही नै भन्न चाहन्छु म चाहिँ।
हजुर, तपाईँ के भन्नुहुन्छ? एक त तपाईँले जिन्दगी, आफ्नो जिन्दगीलाई नै समाजबाट हार खाएर, जिन्दगीदेखि हार खाएर समाप्त गर्न खोज्दै हुनुहुन्थ्यो त्यो बेला, त्यति बेलाको क्षणलाई सम्झौँ न।
हजुर। तर त्यतिखेरको क्षण भनेको मेरो अब जस त्यस्तो एउटा हुन्छ नि, कहिलेकाहीँ मान्छे हो, मान्छेमा हरेक एउटा सोच स्मरण शक्ति पनि हाम्रो कहिलेकाहीँ लस पनि हुन्छ अरे भन्ने त्यो एउटा सुनेको छु। तर त्यो हुन्छ नै। तर मैले उसलाई पाएदेखि चाहिँ एकदमै खुसी छु। अनि पहिला चाहिँ म एकचोटि त्यस्तो ऊ पनि गरेको मैले, तर आफूले आफूलाई ऊ गरेको, तर त्यो गर्नु गलत रहेछ जस्तो म आफूले अहिले फिल भइरहेको छ।
लास्टमा कसरी ब्याक हुनुभयो तपाईँ?
देखेको मम्मीले हो कि कसले देखेर रोक्यो?
देखेर चाहिँ मान्छेहरूले चाहिँ देखेर अनि त्यो उसमा हजुर
सम्झाउनु भयो, बुझाउनु भयो। पक्कै पनि यो तपाईँको अतीतको कुराहरू थियो, यसलाई मैले चाहिँ नचाहेर पनि खुलाउन बाध्य भएँ, माफ गर्नु होला दर्शक श्रोतालाई म यही भन्न चाहन्छु। अब अलिकति यतापट्टि जाउँ, समसामयिक कुरा गरौँ अनि रमाइलोसँग होइन, हाँसी खेसी। अब चाहिँ जिन्दगी भनेकै दुई दिनको जिन्दगी, हाँसखेल गर्ने, रमाउने, खेल्ने होइन, कति बेला के हुन्छ थाहा हुँदैन नि त।
हजुर
यही नै भन्न चाहन्छु म, दुई दिनको पाहुना नहौ हामी होइन, हाँस्नु पऱ्यो, खेल्नु पऱ्यो, रमाउनु पऱ्यो, यही नै हो हाम्रो होइन।
हजुर
जति नै कमाएर पनि के नै लाग्छ र मरेर जाँदा केही लगिने केही पनि छैन नि होइन। त्यसले गर्दाखेरि अब अलिकति समसामयिक विषय कुराकानी गरौँ अनि रमाइलो कुराकानी गरौँ होइन, हुन्छ नि?
हजुर हुन्छ हुन्छ हस्।
हामीले के हो भने हामीले मनको कुरा 1% पनि लुकाएको छैन।
हजुर
अरू मान्छेहरू घर पारिवारिक स्थितिहरू पनि लुकाएर यहाँ हुनुहुन्छ वा उता हुनुहुन्छ भनेर लुकाएको अवस्था हुन्छ होइन।
हजुर
तर हामीले 1% पनि केही पनि लुकाएको छैन। अब हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्।
प्रतिक्रिया दिनुहोला।
हजुर
अनि हजुरहरूको यो मिडिया मार्फत अब त्यही हो हामी।
हामीलाई मिडियाबाट त धेरै सपोर्ट आएको छ, तर
हजुर हजुर। कतिपयले चाहिँ चर्चाको लागि होइन, नाम कमाउन, चर्चित हुनलाई यिनीहरू यसरी जोडी बाँधेर आए है भन्ने खालको पनि हुन्छ नि त।
होइन, त्यो मान्छेको भ्रम हो, तर त्यस्तो होइन। तर
हामी कुनै भाइरल हुनको लागि पनि होइन, कुनै केही हुनको लागि होइन, एउटा समाजलाई चाहिँ रूपान्तरण गर्नको लागि जनसङ्ख्या पनि कम हुने होइन, नेपालमा न्यूनीकरण पनि हुन्छ।
हजुर हजुर न्यूनीकरण हजुर
किन गएर बच्चालाई झाडीमा फाल्न पर्यो? किन जन्माएर बच्चालाई झाडीमा लगेर त्याग गरेर कोहीले इनारमा फाल्ने, कोहीले हिलोमा गाड्ने, धेरै घटनाहरू घटेको छन्।
हजुर हजुर
हजुर
त्यस्तो गर्नभन्दा हामी जस्तो भएर बस्नुहोस्, त्यही नै ठुलो कुरो हो
हजुर हजुर। पक्कै
हजुर
होइन र?
पनि, पक्कै पनि। अब अलिकति समसामयिक विषयवस्तुमा कुराकानी गरौँ होइन।
हजुर
अहिले भन्नुपर्दाखेरि जसरी चाहिँ देशै बिरामी छ होइन, जनता त अवश्य बिरामी हुनु परि नै हाल्यो होइन, देश बिरामी भएपछि जनता बिरामी नहुने कुरै भएन।
हजुर हजुर हजुर।
अहिले चाहिँ नि विभिन्न खालका चिया पसलदेखि लिएर संसदसम्म कुराहरू सुनिन्छ।